हेलो नमस्ते everyone, it's me Kumar Pun Vlogs and welcome back to my channel. अहिले चाहिँ म कौडे लेक हाम्रो माठागढी 3 भन्ने ओलेस भन्ने गाउँमा छु। यहाँदेखि चाहिँ अब माथिको यात्रा चाहिँ ट्रेकिङ लगभग यहाँदेखि 45 मिनट लाग्छ भनौँ न माथि पुग्नको लागि। अनि दाइहरू चाहिँ उहाँ माथि पुग्नु भएको छ, यो रुटहरू जाने। हामी चाहिँ हिँड्दैछौँ। यतातिरको नजारा यस्तो देखिरहेको छ। बिहान बिहान यही सनराइज हेर्नलाई हो कौडे लेक आउने खासमा चाहिँ। सो अनि माथिदेखि चाहिँ त्यो क्लाउड तल बस्यो भने त बबालै देखिन्छ क्या। त्यो क्लाउड सकेसम्म चाहिँ क्लाउड तल बसिदियोस् अनि हामी माथि क्लाउडको माथि भइदियोस्, त्यो टाइपको भयो भने त बबालै हुन्छ। यो चाहिँ सबैभन्दा पुरानो रोड लियोस्, पहिलेदेखि यो रोड हिँड्थ्यो क्या मान्छेहरू चाहिँ। अनि एउटा छ माथि माथिको बाटो, त्यो माथिको बाटो छ एउटा चाहिँ यो भयो। सो अहिले हरियाली सुरु भइसकेको छ। जे होस् रुखहरूमा चाहिँ जान भरिए जस्तो हुन्छ कि यति बेला चाहिँ यति हरियाली हुन्छ। अब अन्त गाइस यहाँ चाहिँ चिप्ले किरा पाउडर रहेछ। यो के चिप्ले किरा गरे? सुनेली चिप्ले किरा रहेछ यो चाहिँ। Finally reach in Kaude lake. अनि बुझेँ, त्यो त थाहा छ, हाम्रोतिर पनि पाउँछ। सो यताको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू, बबाल अथेन्टिक छैन त। अनि यता चाहिँ घाम लागिरहेछ। अब मैले भन्न खोजेको यो कुहिरो तल बस्दियो भन्ने दामी हुन्थ्यो भनेको, सो बस्दिएन। दामी। यस्तो छ कि हामी चाहिँ यसरी हिँडिरहेछौँ। कौडे लेक आइपुग्यो। अनि यहाँ चाहिँ अहिले नयाँ नयाँ संरचनाहरू बढेको रहेछ। अब लास्ट टाइम आउँदा केही पनि थिएन, हामी उतै उयो गोठमा बसेको थियौँ यहाँ तलको। अनि अहिले चाहिँ के छ त यहाँ बस्ने ठाउँ छ। यहाँ माथि सिस्मोग्राफ, भूकम्प नाप्ने यन्त्र, त्यसपछि अहिले त भ्यू पोइन्ट पनि बनाएको रहेछ यहाँ चाहिँ, टावर जस्तो। अझै उता पनि अर्को टावर छ अरे। सो हामी चाहिँ सबै भिजिट गर्छौँ दादासँग।
Good morning
Good morning guys. दाइले हँसाउनुहुन्छ कि रमाइलो। अब बुटोल देखिन्छ भन्थे, तिनचोटि आइसकेँ, तिनचोटिमा एकचोटि पनि बुटोल देख्न पाइएला जस्तो छैन।
तेरो आँखालाई रतन लगाएर।
यो चाहिँ हाम्रो भूकम्प नाप्ने यन्त्र यहाँ रहेछ, सिस्मोग्राफ समथिङ, सिस्मोग्राफै हुन्छ होला सायद है। सो एक्ज्याक्टली त्यो मलाई चाहिँ थाहा भएन। So we are moving heading towards the ऊ त्यहाँ भएको के हो भन्छ त्यसलाई, भ्यू टावर भन्दो रहेछ। अनि सिँढी रहेछ। दाइ चाहिँ अगाडि पुग्नु सक्नुभयो, म चाहिँ अलि पछि पछि छु। यहाँ चाहिँ हामीले ड्रोन उडाउँदैछ, मैले चाहिँ ऊ त्यहाँ छ ड्रोन अँडेर। अनि यता दाइहरू यता बस्नु भएको छ। अनि यहाँ चाहिँ पुरै त्यो लेकाली त्यो अक्कला लाली गुराँस है। यो त फुल्ने समय त गइसक्यो। यहाँ फुल कति बेला फुल्छ?
अब सुरु।
अब सुरु होइन, अझै सुरु भएको छैन है। अब यहाँ फुल फुल्छ भन्ने सुनेको थिएँ, कुन फुल फुल्छ अब? अब नेक्स्ट टाइम म वाइफसँग आउँछु होला फुल फुलेको बेलामा चाहिँ। वाउ। ल गाइस, अहिले चाहिँ ड्रोन सटहरू हान्दै हो। अनि मेरो भिडियोमा पनि ड्रोन सटहरू आउँछ, सो इन्जोय। तपाईँहरूलाई चाहिँ म ड्रोन सट देखाउँछु कौडे लेकको, त्यसपछि मेरो, त्यसपछि त्यो गाउँको पनि पाउँछु होला मैले सटहरू चाहिँ दाइबाट। त्यो सब मेरो उमा आउँछ, युट्युबमा आउँछ अनि टिकटकमा पनि हुन्छ। सो do follow. अनि तपाईँहरू को को हुनुहुन्छ कौडे लेकबाट, do comment down below है। सबैजनाले कमेन्ट चाहिँ गर्नु पऱ्यो एक फेरा चाहिँ। त्यही नै हो, अरू त के भन्नु होइन। सो दामी छ, अथेन्टिक ठाउँ छ। अनि बुटोलबाट हुनुहुन्छ भने तपाईँहरू चाहिँ जे होस् यहाँ आउँदा चाहिँ बबाल है त। यति चिसो छ, यति आनन्द छ यहाँ आएर जे होस् तपाईँहरूले चाहिँ वान नाइट स्टे गर्न सक्नुहुन्छ। प्याकेज सिस्टमहरू छ अनि घुम्नलाई ठाउँ छ। अझै यहाँ माथि आएर टेन्ट सेन्ट ल्याएर बस्न पनि बबालै हुन्छ। सो आउँदा हुन्छ, केही फरक पर्दैन। त मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु।
यो नजारा हेर्न मन छ भने छिटोभन्दा छिटो सम्पर्क गर्नु होला। अनि ठ्याक्क आएर कहाँ बस्ने त, तलै बस्न मन लाग्छ भने कहाँ बस्ने त, त्यहाँ चाहिँ एउटा हाम्रो ओस्ले होइन दाइ, ओलेस मगर कम्युनिटी होमस्टे छ।
ओस्लेमा मगर कम्युनिटी होमस्टे छ।
लगभग तपाईँहरू आउँदाखेरि ठ्याक्क कौडी लेक जाने बाटोमै छ, ठ्याक्कै सुरु स्टार्टिङ जहाँबाट कौडी लेकले ट्रेकिङ सुरु हुन्छ त्यहीँ चाहिँ आएर बाइक रोक्ने ठाउँमा त्यहाँ ठ्याक्क अगाडि चाहिँ होमस्टे छ। राम्रो छ होमस्टे, जो हस्पिटालिटी त बवाल नै छ, खाना पनि यति अथेन्टिक छ। सो तपाईँहरू do visit, त्यहाँ आएर चाहिँ बस्न सक्नुहुन्छ। सो मेरो भ्लग आएर अझै कुमार पनि भ्लग्स भनेर आउनु पनि थोरै डिस्काउन्ट पनि हुनसक्छ है साथीहरूलाई। लो साथीहरू, खानपिन भइसक्यो, अब लाग्यो घरतिर। अब आज त घर पुग्नै पर्ने हुन्छ, म फेरि आज भैरवा जाने काम छ। चिटिक्क पारामा। अब गर्मी लेकमा जाडो हुन्छ होला भनेर यत्रो कपडा लिएर आएँ, लास्टमा त एउटा कपडा नि गर्मी हुन लाग्यो। त्यही हो। अब यहाँबाट चाहिँ निस्किन लाग्यो। नासपति, यहाँ चाहिँ नासपतिको बुट्टा, अनि यहाँ चाहिँ गोठ, यहाँको वडा अध्यक्षको मामा घरमा आएर गोठ हेर्दैछौँ, वडा अध्यक्ष दाजुको। यहाँ चाहिँ भैँसी रहेछ एउटा, फ्या गरिरहेछ। के के छ यहाँ? यहाँ रहेछ बाख्रा, बाख्रा गोठ रहेछ यो। गना छ बा बा। ए यहाँ चाहिँ यस्तो छ, यो पिसाबहरू सब तल जान्छ, मल हो कि यो, यति मल हो, यति राम्रो हुन्छ यो। अनि यहाँ बुङ्गुर पनि पाल्नु भएको रहेछ, सबै रहेछ यार यहाँ यार। ए बाख्रा सानो साना यहाँ रहेछन्, सानोहरू यहाँ बस्ने, ठुला चाहिँ त्यहाँ रहेछन् घाँस काटेर। त्यसपछि यो भइहाल्यो। यो भएपछि यता चाहिँ हामीसँग के छ नि त, अनि यो चाहिँ बुङ्गुरको खोर रहेछ, तर बुङ्गुर चाहिँ राख्नु भएको छैन। बुङ्गुर यहाँ छ होला सायद। ए यहाँ रहेछ बुङ्गुर, आमामामा यत्रो छ बुङ्गुर त। सानो सानोलाई यहाँ राखिदिएको रहेछ, हेरौँ न यिनीहरूलाई नि। ओए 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 निस्किन, ओए ओए चुप, निकालिदिउँ। ओहो ल ल ल, धेरै रहेछ नि त बाख्रा त।
बच्चा मात्र हो।
यो बच्चा हो न है। आमामामामामा, यो माउहरू हो नि यिनीहरू, यिनीहरू पनि जान्छन् चर्न कि? ठुलोलाई नि खोलिदिने हो। ए ल हेरेको ठुल्ठुलै रहेछ नि यहाँ त।
यहाँ त उस गर्ने छ, आफ्नो मम्मीहरू छोड्ने छ।
ओहो घेरो हाले यहाँ त बाख्राले त। आमामामा रमाइलो छ त है। वाउ। ल है त गाइज, हामी चाहिँ अहिले ओलेस गाउँबाट चाहिँ फर्किँदैछौँ। अनि जे होस् यहाँको हस्पिटालिटी एकदम राम्रो छ। कौडे लेकमा होमस्टे सञ्चालन भएको पनि धेरै त भएको छैन, तर जे होस् राम्रो सेवा सुविधा पाइयो हामीले चाहिँ। तपाईँहरू पनि do visit भन्छु मैले चाहिँ। सो घरै सुतेर बस्नुभन्दा ठाउँहरू एक्सप्लोर गर्नुहोस्, रमाउनुहोस्, आफू खुसी हुने हो। कामको पिर त अब छँदैछ सबै मान्छेहरूलाई होइन। सो काम गर्ने हो सबैजनाले, तर पनि हल्का घुम्ने टाइम पनि छुट्याउनुहोस्। जे होस् नेपाल यति राम्रो छ, यति राम्रो छ, don't miss the chance भन्छु मैले चाहिँ। यो ठाउँहरू पनि घुम्नुहोस् तपाईँहरूले चाहिँ। यो ठाउँमा आएर अब जस्तै कति जाने मनाङ मुस्ताङ मात्र, सो नजिक नजिक ठाउँ पनि एक्सप्लोर हानौँ, त्यही भन्न चाहन्छु। धेरै मान्छेहरू सब त्यता मात्र एक्सप्लोर गरेर त्यताको मात्र प्रचार गरिरहेको हुन्छ होइन। सो यो ठाउँहरू पनि प्रचार गरौँ हामी चाहिँ। अनि यो चाहिँ हाम्रो स्कुल रहेछ अहिलेको चाहिँ, यही रहेछ स्कुल त धेरै टाढा त रहेनछ। अनि बाटोको कुरा गर्नु पर्दाखेरि not bad भन्छु म चाहिँ अहिलेसम्मको त राम्रै छ बाटो। अब अलि बर्खा लाग्यो भने चाहिँ अलिकति गाह्रो त गाह्रो हुन्छ, तर फेरि घुम्ने सिजनै बर्खा हो। फेरि यतातिर घुम्न आउने भनेको, भ्यू हेर्न आउने भनेको यसो पानी परेर खुल्यो भने त बबाल देखिन्छ, ठ्याक्क हुनु पऱ्यो। सो त्यही नै हो। अहिले चाहिँ हामी फर्किँदैछौँ। दाइ चाहिँ आज पोखरा पुग्न पर्ने, त्यो भएको कारणले अब निस्किसक्यौँ, खानपिन भइसक्यो हाम्रो चाहिँ। ल आजलाई चाहिँ अब कौडी लेककोबाट बिदाबारी भयौँ हामी चाहिँ। सो आज घर गएर फेरि म जानुपर्ने छ भैरवा, भैरवा पुग्नै पर्ने हुन्छ। भैरवा एकदम काम छ। अब भ्लग त मैले के गर्छु अब I don't know. So बिचबिचमा एउटा दुइटा गरायो भने त त्यो ठिकै छ। सो भ्लग चाहिँ चाँडै नै आउँछ। सो don't miss Kaudi लेकको भ्लग, रमाइलो छ, रमाइलो भयो। दाइको स्कुटी त सुइँकिएको सुइँकिए क्या अरे, ब्रेकै हान्दैन नि त बुढाले त यार, माया कसम।
फेरि 10 ठाउँ ब्रेक हान्नु पऱ्यो, बाटो यस्तै छ फेरि अलिकति, त्यस्तो धेरै त होइन कि, तर यही बिचबिचमा पानीले खोलिदिएको छ क्या, त्यति हो, अरू त ठिक छ। अहिले चाहिँ हामी आइपुगेको छौँ सराई। This is Sarai. अब यतादेखि उता यो माठागाडी गाउँपालिका भयो, यता चाहिँ तानसेन नगरपालिका भनेपछि अब चाहिँ हामी लगभग डमगढ आइपुग्न लाग्यो भनौँ न। यहाँदेखि तानसेन नगरपालिका सुरु भयो, त्यो पछाडिको चाहिँ हाम्रो माठागढी गाउँपालिका। तर माठागढी गाउँपालिकाले चाहिँ राम्रो विकास चाहिँ गरिरहेको छ है, इन कम्पेरिजन टु तानसेन नगरपालिका। मा कसम ठोकेरै भन्ने हुन्छ। सो माथि माथिसम्म बाटो नपुग्नु त्यो छुट्टै कुरा हो होइन, तर यो बाटोहरू त बबाल बनाइदिएको छ हौ, फराकिलो छ क्या यताको बाटो। सो you can C यताको फाँट बबाल फाँट छ यतातिर चाहिँ। सो अहिले अब चाहिँ यो साइडमा चाहिँ के लाउँछ थाहा छ? धान, मकै सकै रोपेर भ्यायो होला, अब धान लाउने तर्खरतिर होला। पहिला पहिला यो पुल नबनाउँदाखेरि यो खोलाले गाडी बगायो भन्थे यार, बगाउनु जस्तो त खोलै देख्दिनँ। सो त्यही नै हो, आइपुगेको छौँ हामी चाहिँ। अब लगभग घर पुग्न पुग्न लागिसक्यो। अब म त अब धेरै छैन, 10 मिनटमा त घरै पुग्छु। दाइ बिचरा पोखरा पुग्ने 4 घन्टा, म त यता 1.5 घन्टा, जता गए पनि मलाई सजिलै रहेछ क्या आज त। सो दामी छ। सो लास्ट टाइम म सिलङकोट गएको भिडियो हालेको थिएँ। सो त्यसपछि यो चाहिँ अहिले कौडी लेक दाइसँग अब कता कता गइन्छ। सो let's see, Dhorpatan पनि चाँडै नै हुन्छ जस्तो छ। First of all I'm going Chauribuki. पहिला त म चौरीबुकी पुग्छु, त्यसपछि बल्ल त्यतैदेखि यतिले मिल्यो भने ढोरपाटन है त। मेरो प्रिय प्यारो दाजु राम्रोसँग जानुस्, धेरै धेरै सम्झना है त,
धेरै सम्झना भन्न चाहिँ गर्छ केटाले। ल कुमार भाइलाई माया गरिदिनु होला सबैले है।
राम्रोसँग,
अब हामी कति बर्तुङबाट हामी हिजोसम्म चाहिँ हिजो बिहानबाट चाहिँ सँगै थियौँ।
धन्यवाद।
रानी महलदेखि लिएर हामी कौडी लेकसम्म सँगसँगै थियौँ। आज अब यतिखेर छुट्टिनु लाग्यो, ठ्याक्कै 12 बजी के छुट्टिनु भनेर एकछिन बसेर चिसो खाऊँ भनेर। चेस ल।
हो सही, चिस चिस।